भित्तेपात्रो बनाइएको सार्वजनिक गरिदिनु हुन समाजका अध्यक्ष सूर्यबहादुर भुजेलज्यू र वरिष्ठ सल्लाहकार सूर्य खवासज्यूलाई सार्वजनिक गरिदिनु हुन अनुरोध गर्दछु।
तपाईँ
एक घन्टा लिनु
यसो यसो यसो
यो
यसो गरौँ न त,
अर्को
निकालौँ न हौ।
मैले
बहिनीलाई पनि एउटा
ल ल सबैले
सबैले लिउँ न, बहिनीलाई पनि दिनु न, देख्नु पऱ्यो है।
फोटो लिउँ है।
फोटो लिँदै हुनुहुन्छ।
बुढी उताबाट
यता कर्नरबाट लिनु न,
अलिक टाढोबाट अलिक।
धन्यवाद सम्पूर्णमा। त्यसै गरी
आजको यस कार्यक्रमका सभापति महोदय, प्रमुख सल्लाहकारज्यू, द्वितीय उपाध्यक्षज्यू, सचिव एवं कोषाध्यक्षज्यू एवं सम्पूर्ण मित्रहरूमा सेवानु भन्न चाहन्छु। 2011 देखि स्थापना भएको हाम्रो भुजेल समाजले प्रत्येक वर्ष आस्ते आस्ते प्रगति गर्दै गएको र आज यो अवस्थामा आउँदासम्म आफ्नै संस्थाले एउटा भित्ते पात्रो प्रकाशन गरेको उपलक्ष्यमा खुसी लागेको छ। यसरी नै सम्पूर्ण साथीहरूले संस्थाको लागि सहयोग गर्दै जानुहुनेछ र आगामी दिनहरूमा पनि अझै नयाँ कार्यक्रमहरू गर्नेछौँ र सबैको सहयोगको अपेक्षा गर्नेछौँ भन्दै बिदा हुन चाहन्छु। सेवा।
धन्यवाद समाजका सल्लाहकार दिलीप उप्रेतीज्यूलाई छोटो मिठो मन्तव्य व्यक्त गरिदिनु भएकोमा। त्यसै गरी यस भित्तेपात्रोको प्रकाशनको गतिविधिलाई प्रकाश पारिदिनु हुन र यस भित्तेपात्रो प्रकाशनमा रहनुभएका समितिमा रहनुभएका समिति संयोजक तथा प्रवासी भुजेल सेवा समाजका वरिष्ठ सल्लाहकार सूर्यबहादुर खवासलाई मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
सबैलाई नमस्कार। आजको हाम्रो यस क्यालेन्डर सार्वजनिकरण कार्यक्रमका सभापतिज्यू, यसै गरी हाम्रा सल्लाहकारज्यू, समितिमा रहनुहुने हाम्रा पदाधिकारी साथीहरू र अन्य साथीहरूमा पुनः मेरो एकपल्ट नमस्कार। हामी 2012मा हामीले प्रवासी भुजेल समाज सेवा समिति गठन गरेर हामी क्रियाशील रहिरहेको अवस्थामा हाम्रो योभन्दा अगाडि पनि क्यालेन्डर निकाल्ने कि विविध कार्यक्रमहरू गर्ने क्रममा योभन्दा अगाडि पनि हामी क्यालेन्डर निकाल्ने कि भनेर हामीले योजना बनाएका थियौँ। तथापि त्यो समयमा हामी अलिक असक्षम नै भयौँ भन्नुपर्छ, सक्सेस हुन सकेका थिएनौँ। तर यसपटक भने हामीले एउटा आफ्नो समाजको एउटा भित्तेपत्रिका, भित्तेपात्रो प्रकाश गर्न सफल भएका छौँ। त्यसमा त्यो कार्यको लागि जिम्मेवारी दिनुहुने हाम्रो कार्य समिति प्रति हामी यस क्यालेन्डर प्रकाशन उपसमितिका रहने सम्पूर्ण साथीहरू धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। टाढाको बसाइ र अब यहाँदेखि नेपालमा काम गराउनु पर्ने धेरै अप्ठ्यारोहरू हुने रहेछन्, किनभने सँगै बसेर यसलाई एडिट गर्न नपाइने, उताबाट पठाएको म्यासेज यताबाट रिप्लाई गर्नुपर्ने, उताको म्यासेज यता कतिपय कुराहरू व्यावहारिक रूपले बुझ्न नसकिने, यताबाट हामीले एडिट गरेर यसरी गरिदियो भनेको कुरा उतापट्टि बुझाइमा कमजोरी रहने हुँदाखेरि अवश्य पनि केही गाह्रो अवश्य भयो हामीलाई। तथापि पनि हामीले 76 सालको यस भित्तेपत्रिका पात्रो निकाल्न सफल भएका छौँ। केही कमी कमजोरी होला नि, साथीहरूले हेरेर पछाडि कमेन्ट गर्नु नै हुनेछ, यसको सुझाव दिनु नै हुनेछ कि आगामी दिनमा हामीले आउँदा यस्ता कामहरू गर्दाखेरि हामीलाई सहज कसरी हुन्छ, त्यसको लागि चाहिँ यहाँको सुझावले हामीलाई आगामी दिनका लागि चाहिँ अहम भूमिका खेल्छ भन्ने हामीले ठानेका छौँ। र आज एउटा पहिचानको रूपमा भनौँ, सबैजनाले देखिने गरी एउटा हामीले एउटा क्यालेन्डर निकाल्न सफल भएकोमा सम्पूर्ण साथीहरूलाई धन्यवाद पनि दिन्छु। र मेरो छोटो कुरा यहीँ सिद्ध्याउँछु। धन्यवाद, नमस्कार।
दुई शब्द पुग्यो।
उयो अगाडि जानुहुन्छ।
धन्यवाद समाजका वरिष्ठ सल्लाहकारज्यू, तपाईँको के भन्नुहुन्छ?
मेरो त्यो मेरो मेरो चाहिँ कता भयो?
यस दुर्गा भुजेल
एकछिन दुई शब्द बोल्नु।
केही हाम्रो
भन्नु न,
होइन
त्यही त
प्रवासी भुजेल सेवा समाजमा आज मात्रै उपस्थिति हुनुभएका सदस्य श्री दुर्गा भुजेलज्यूलाई आफ्नो सानो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
सेवानु सम्पूर्णमा आजको यस कार्यक्रमका प्रमुख एवं वरिष्ठ कार्यक्रमका सभापति, उपस्थित वरिष्ठ उपाध्यक्ष, सल्लाहकार, सचिव, कोषाध्यक्ष लगायत उपस्थित दिदी तथा दाजुभाइमा म दुर्गा भुजेलको तर्फबाट सेवानु नमस्ते गर्न चाहन्छु। आज मलाई लाग्छ खुसी, आज मलाई धेरै खुसी लागेको छ, किनकि आज म यस युएईमा 5 महिना अगाडि नै यस भूमिमा आएको थिएँ, तर विशेष कामका बावजुद व्यस्तताका कारण उपस्थित हुन सकेन। म बहुत नेपाली एकदम कन्फ्युज हुन्छ कि
ठिक ठिक छ, बोल्दै जाउँ न बिस्तारै।
त्यस्तै हो।
उपस्थितिको निम्ति म धेरै प्रयत्न गर्दै थिएँ, उहाँसँग कन्ट्याक्ट पनि भएको थिएँ यस समाजमा आउनका निम्ति।
हामी
दुबई पनि अब टाढो भयो अबुधाबीबाट, अब कुनै साथीहरू उहाँसँग कन्ट्याक्ट हुन्थ्यो त्यस समयमा कुनै बेला कार्यव्यस्तताका कारण, ड्युटी पर्नेको कारण यस्तै यस्तै। र आज विशेष त हाम्रो सम्पूर्ण सरहरूमा विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो प्रवासी भुजेल समाज युएईमा को एउटा वार्षिक क्यालेन्डर छाप्नु भएको रहेछ। यो एकदम एउटा उल्लेखनीय एउटा समाजको एउटा राम्रो काम पनि हो। म पनि पहिला प्रवासी भुजेल समाज कतारमा सहकोषाध्यक्षको रूपमा काम गरेको थिएँ। मलाई पनि धेरै नै अनुभव छ यो समाजको कार्यक्रममा। मलाई लाग्छ यो जस अब सबै कुरा त गर्न चाहन्न, यो भित्तेपात्रो हाम्रो यो समाजबाट छपाइएको हो अथवा कति प्रतिपिस छपाइएको अथवा कुनै सर्टेन एमाउन्टमा समाज चलाउनको निम्ति यति समाजमा त कुनै आर्थिक स्रोत भनेको हामी सबैजना मिलेर चलाउने स्रोत हो।
एसी अफ गरिदिन्छु, एसी अफ गरिदिन्छु।
वास्तवमा भन्दाखेरि यो क्यालेन्डर हामीले कसरी छपाएका छौँ, डिस्ट्रिब्युसन कसरी गरेका छौँ, नेपालमा यहाँ कसरी गरेका छौँ, सर्टेन एमाउन्ट लिएर अथवा समाजको पैसा लगानी गरेर कुनै गरेको होला सायद लाग्छ। सम्पूर्ण एक्सप्लेन कोषाध्यक्षले नै एक्सप्लेन गर्नुपर्ने हुन्छ।
ठिकै छ,
धन्यवाद दिन चाहन्छु।
धन्यवाद आफ्नो भनाइ राखिदिनु भएकोमा। विशेष गरी अब एमाउन्टको विषयमा कोषाध्यक्षज्यूसँग हामी कन्ट्याक्टमा रहेको छौँ। हामी सबै एउटा ग्रुपमा भित्तेपात्रो प्रकाशन ग्रुपलाई जानकारी रहेको पनि जानकारी दिन चाहन्छु। हाम्रो प्रवासी भुजेल समाजको यो भित्तेपात्रो 500 वटा निकालिएको छ, छापिएको प्राइस चाहिँ 5 जनाको हिसाबले दिने भन्ने सहयोगार्थ भन्ने
500 भन्दै सहयोगार्थ
प्लस समाज चलाउने निम्ति एउटा आर्थिक एउटा
एउटा समाजलाई
हिसाबले
स्रोत पनि
अलिकति स्रोत सङ्कलनका लागि, फन्डरेज गर्नका लागि
त्यसको फन्ड रेज।
समाज फन्डको स्रोत भनेको यस्तै कार्यक्रमहरू चलाएर।
केही दिएर केही लियौँ, त्यस्तै हो।
त्यसै गरी आजको यस कार्यक्रमको मन्तव्य तथा सभा विसर्जन गरिदिनु हुन समाजका अध्यक्ष तथा आजको सभापतिज्यूलाई सूर्यबहादुर भुजेलज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सचिव सुरिन भाइ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरो वरिष्ठ सल्लाहकारज्यू सूर्य खवासज्यू, उपाध्यक्ष तुल घरतीज्यू, सल्लाहकार दिलीप जीपीज्यू, हाम्रो कोषाध्यक्ष महेश प्रकाश भुजेलज्यू, अनि हाम्रो भर्खरै आज पाल्नुभएको हाम्रो दुर्गा सरज्यू, अनि हाम्रो यता बहिनीहरू अथवा हाम्रो यता जुना बहिनी सम्पूर्णलाई आजको कार्यक्रममा हैन समय मिलाएर यहाँसम्म आइदिनु भयो। आफ्नो कार्यव्यस्तताको कारणले गर्दा पनि यहाँ हाम्रो कार्यक्रमलाई हैन तपाईँहरूको सहयोग सुझावले गर्दाखेरि आज हामीले यहाँसम्म कि भित्र भित्तेपात्रोसम्म हामीले प्रकाशन गरेर आज सार्वजनिक गर्ने मौका पनि पायौँ। र आउने दिनहरूमा हामीले अझ चाहिँ समाजको लागि केही उत्कृष्ट कामहरू गर्न बाँकी छ। हामी यो हाम्रो एउटा सानो नमुना मात्रै हो होइन।
हामीसँग हाम्रा कलाकार भाइ बहिनीहरू पनि छन्, अनि हामीसँग हाम्रा खेलाडी भाइ बहिनीहरू छन् र उनीहरूलाई पनि हामीले समेटेर लिएर जानुपर्नेछ। साथै यहाँ हामीले हाम्रो चाहिँ अब समाजको बारेमा त हाम्रो वरिष्ठ सल्लाहकार सूर्य खवासीले अघि नै भनिसक्नुभएको छ। हामीले 2012 सालदेखि हामीले चाहिँ यो संस्था स्थापना गरेको र 6, 7, 8 जनाले सभा गरेर आज हामी चाहिँ यो स्थानसम्म पुगेका छौँ। यो भनेको हामी सक्रिय नभइकन यो समाज यहाँसम्म पुगेको होइन र हामीले एकले अर्कालाई चाहिँ प्रेरित गर्नुपर्छ कि समाजमा कसरी हामी आउने र हामीले चाहिँ समाजलाई कसरी अगाडि बढाउने। र हामीले एउटा यहाँ हामी समाज जम्मा जातीय समाज 11वटा समाज छन् हाम्रो युएईमा।
टोटल मातृ संस्थाहरू 11वटा
हामी मातृभाषी समाजहरू 11वटा छन् र 11वटा समाजमा हाम्रो समाज पनि एउटा चाहिँ छ है र यो पनि यसले पनि केही गरेर देखाउँछ है भन्ने चाहिँ हामीले एउटा नमुनाको लागि हामीले चाहिँ कसरी हुन्छ होइन, त्यसलाई चाहिँ अब कसरी खट्ने, आफ्नो आफ्नो बौद्धिकले भ्याएसम्म होइन, आफ्नो बौद्धिकले भ्याएसम्म चाहिँ खटेर चाहिँ हामीले पनि अरू समाज जस्तै हाम्रो समाजलाई पनि उच्च स्थानमा राखौँ कि कसैले चाहिँ ए भुजेल समाज भन्ने बित्तिकै ए भुजेल समाज त यसो पो गर्छ, यसो यसो गरेछ भने नमुना होस्।
केही कम
ए भुजेल समाजतिर त जस्तो अहिले हाम्रो यहाँ एउटा समाज माझी समाज चाहिँ साँच्चै भन्नुभन्दा त्यसको चाहिँ विलय नै भइसक्यो, पलायन भइसकेको छ होइन।
पलायन भएपछि
त्यस्तो चाहिँ आउने दिनहरूमा त्यस्तो समाज के अरे नहोस् होइन। अब हामीले चाहिँ अब 8जनाबाट सुरु गरेको अहिले हामी झन्डै 80जना जतिको हुन्छ। आज त सायद कार्यव्यस्तता आउनु भ्याउनु भएन। अब लास्ट टाइम हाम्रो एउटा कार्यक्रममा झन्डै 70जनाको हाराहारीमा हाम्रो उपस्थिति भएको थियो। हुन त हाम्रो समाज हाम्रो जात कम छ नेपालमा। अब नेपालमा 5 लाख भनेको जनसङ्ख्या 3 लाख छ, 3 लाख जनसङ्ख्या भनेको ठुलो होइन हाम्रो सङ्ख्या। त्यही पनि यति अब प्रदेशको ठाउँमा समय मिलाएर यति भेला भएको छौँ र हामीले थोरै भए पनि मिठो क्या एउटा नमुना देखाइदिउँ कि थोरै सङ्ख्याले पनि धेरै काम गर्न सक्दो रहेछन् भनेर होइन। र सबभन्दा पहिला त यो पात्रोको प्रकाशनमा यसका संयोजकहरू भाइ संयोजकहरू हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले अहोरात्र खटेर छोटो समयमा निकाल्नुभएको पात्रो हो यो। र हामीले सोचेको थिएनौँ कि हामीले आजकै दिनमा चाहिँ हामीले यहाँ चाहिँ आजकै दिन चाहिँ हामीले यहाँ चाहिँ सार्वजनिक गर्न पाउँछौँ भनेर सोचेकै थिएनौँ। तर यसमा सुरेन भाइले, हाम्रो सूर्य खवासज्यू, हाम्रो कोषाध्यक्षको त सबै कोषाध्यक्ष भनेको चाहिँ मेन भनेको संस्थाको मुटु उहाँ,
मेन अङ्गै हो, सचिव अध्यक्ष र कोषाध्यक्ष।
सबभन्दा उहाँको सक्रियताले गर्दाखेरि हामीले आज यो समय आएको छौँ। र अब यो हामीले चाहिँ के गर्ने विचार गर्छौँ भने हामीले आदिवासी जनजातिलाई पनि अलिकति दिने होइन, डिस्ट्रिब्युट गरिदिने, त्यो चाहिँ अब त्यो चाहिँ अनुदानै भनौँ होइन, अनुदान दिउँ। अनि बाँकीहरूलाई चाहिँ अब व्यावसायिक रूपमा सहयोगको रूपमा चाहिँ लिएर कति हुन्छ त्यसको आर्थिक सङ्कलन, त्यो जसले चाहिँ हामीलाई चाहिँ संस्था चलाउन अलिकति, हुन त संस्था त त्यति त चल्दैन होइन, जबसम्म हामीले आफ्नो तर्फबाट हाल्दैनौँ तब चल्दैन, त्यही पनि अलिकति होस्टेमा हैसियत हुन्छ भनेर चाहिँ सानो रकम 5 रुपियाँ चाहिँ सहयोगार्थ भनेर चाहिँ राखेका छौँ।
हजुर, म बस्दैछु।
अब दिने चाहनेले जति दिँदा पनि हुन्छ होइन।
ए यो कञ्चनजङ्घा छ, कञ्चनजङ्घा।
र यसमा अब यसमा विष्णु भाइको पनि ठुलो सहयोग छ होइन, हाम्रो दिलीप सर सम्पूर्णको सहयोग छ।
कति बेला?
उहाँहरूको सहयोगलाई चाहिँ सराहना गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
खाना खान लाग्नुपर्छ।
समयको कारण, समयको अलिकति सर्टेज पनि छ होइन, त्यसो भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
कति मिनटमा आउनुहुन्छ? खाना खान आउनु न। कञ्चनजङ्घा रेस्टुरेन्ट हो।
ल त धन्यवाद।